हर्कले मलाई चाहिन्छ प्रधानमन्त्री पनि भनेकै ले भनेर आयो भने पो तेरो योग्यता के भनेर सोध्ने। जनता बठा म चलाउँछु यसरी देश भनेर आयो, जनताले पत्यायो भने रोकेर रोक्नुहुन्छ? कौन सा सधैँ हलीको चोरो सेरेले चलाएको देश, अर्का घरा गोठालो बस्या ओली यो देशको राजनेता, मास्टरको जारी खान नपाएर माओवादीमा लाएर हिँडेको मान्छे रोल मोडल, यस्ता यस्ता व्यक्तिले चलाएको देशमा माइतीघर मण्डलमा आन्दोलन गर्दा गर्दै मन्त्री पद खाएर हिँडेका मान्छे तपाईँले देखेका मान्छे म केही कस्तो कुरो साधारण हो?
होइन, नगर प्रहरी त साधारण हो नि।
नरपरी उसले काम गर्नु हुँदैन। राजु पाण्डे त आफू सेवामा प्रवेश गरेर अनि जुन सेवामा प्रवेश गरे त्यही सेवाको अधिकृत भइसकेका मान्छे होइन, माथिल्लो पोस्ट।
हो,
अनि उसलाई के भन्नुहुन्छ? ऊ त अनुभवी हो त। दीपक मनाङ्गेले हुन्छ, राजु पाण्डेले हुँदैन। आलम तपाईँले देख्नु भएन, यहाँ सुन्नु न, आलम भएन न, आलम देखाएको छ कि छैन?
बाट जितेर आए त खान्छ, चुनावबाट जितेर आए त खान्छ।
त्यसले खाए खाएन। महेश बस्नेतले चुनाव हारे पछाडि उद्योग मन्त्री भयो हो कि होइन? राजु पाण्डेले यो देशको गृहमन्त्री के प्रधानमन्त्री राष्ट्रपति जम्मै खान मिल्छ।
अब यो खाने सम्भावना देखियो।
काङ्ग्रेस एमालेदेखि रिस उठेर घन्टीमा भोट हाल्छु भने मान्छे अमेरिकाले किने हो?
अब नेपालको राजनीति त हामीले हेरिराखेका छौँ होइन। नेपाली कङ्ग्रेसका यतिखेर दुईटा पक्ष, एउटा गगन काङ्ग्रेस, एउटा देउवा काङ्ग्रेस। गगन काङ्ग्रेसले अस्ति अब सभापति बनाएर ढुक्कले बसेर हेरेर बसेको छ। अब अर्को काङ्ग्रेस आज निर्वाचन आयोगमा बिहानदेखि धरना दिइरहेको छ, हामी हो आधिकारिकता भन्दै होइन। र यो उथल पुथल नेपाली काङ्ग्रेसभित्र अहिले रणाको मचिरहेको बेला अहिले भर्खरै हामीले अर्को समाचार फेरि सुन्यौँ। बालेन शाहका सहयोगी, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका सहयोगी राजुनाथ पाण्डेले पनि राजीनामा दिए अरे भन्ने कुरा आयो होइन। र यो राजीनामाको विषय मैले किन उठाउन खोजेको भने एउटा सामान्य व्यक्ति हो नि त होइन, काठमाडौँ महानगरपालिकाको एउटा प्रहरी त्यहाँभित्रको कर्मचारीलाई किन यो ठुलो रूपमा लिएको हो भन्दाखेरि चाहिँ मैले हजुरलाई प्रश्न पार्न खोजेको, योभन्दा अगाडि जुन जेनजी आन्दोलनपछि मेयर बालेन शाह एउटा शक्तिशाली रूपमा भित्री रूपमा देखिए र उनका सहयोगी राजुनाथ पाण्डेलाई चाहिँ गृहमन्त्री बनाउने चर्चा थियो भन्ने पनि सुनियो होइन। र केही सेनाका व्यक्तिहरूले, प्रहरी प्रमुखहरूले, ठुल्ठुला व्यक्तिहरूले चाहिँ ल हजुर राजु पाण्डेलाई त हामीले सलाम ठोक्न सक्दैनौँ, गृहमन्त्री नबनाई बक्सियोस् भनेर अनुनय विनय गरेपछि बालेन शाहले अर्का व्यक्ति उहाँका कानुन विज्ञ सल्लाहकारलाई पठाएको अरे गृहमन्त्री भन्ने चर्चा पनि थियो। र आज यो जुन उहाँका सहयोगीले राजीनामा दिनु र बालेन शाहको पनि पर्सि 4 गते राजीनामा आउनुलाई चाहिँ कसरी हेर्न सकिन्छ?
त्यो हेर्न पर्ने कुरै छैन। तपाईँले साधारण मान्छे भन्नुभयो, साधारण मान्छे राजु पाण्डे होइन, होइन।
हजुर,
माइतीघर मण्डलमा आन्दोलन गर्दा गर्दै मन्त्री पद खाएर हिँडेका मान्छे तपाईँले देखेका मान्छे म केही कस्तो कुरो साधारण हो?
होइन, नगर प्रहरी त साधारण हो नि।
नरपरी उसले काम गर्नु हुँदैन, काम हो नि त। तपाईँको 3जना 4जना मान्छेले शपथ लिने बेला छोड्नु पर्यो। मन्त्रीको नाम आइसकेर शपथ लिनलाई लुगाफाटो सिलाइसकेर शपथ लिने बेला नपाएको तपाईँले देखाएको छ। कौन सा सधैँ अब हलीको चोरो सेरेले चलाएको देश, 5 पटक प्रधानमन्त्री भइसकेका ठाउँ, अर्का घरा गोठालो बस्या ओली यो देशको राजनेता, राजनेता।
हजुर, हजुर,
अनि त्यसपछि गएर तपाईँको होइन मास्टरको जारी खान नपाएर माओवादीमा लाएर हिँडेको मान्छे रोल मोडल धुन्धकारी जसले सिंहदरबार जलायो होइन। यस्ता यस्ता व्यक्तिले चलाएको देशमा राजु पाण्डे त आफू सेवामा प्रवेश गरेर अनि जुन सेवामा प्रवेश गरे त्यही सेवाको अधिकृत भइसकेका मान्छे होइन, माथिल्लो पोस्ट।
हो,
अनि उसलाई के भन्नुहुन्छ? ऊ त अनुभवी हो त होइन। अरू चाहिँ प्रहरीमा जारी खाएको मान्छे आएका छैनन् र? आएका छैनन्?
नगर प्रहरी प्रमुखलाई सिधै गृहमन्त्री त मान्न तयार भएन नि त, त्यो बेला मान्न तयार भएन नि।
सुन्नुहोस्, हो कस्तो कुरो गरे समयले मागे पछाडि कस्तो कुरो से नमान्नु त उनी पनि भएनन् नि, बनाएको भए नमानेर सुख पाइन्छ। कटन व्यापारी मन्त्री नभएको हो, कस्तो यस्ता यस्ता गफनर यो हावा कुरा त नसुन्नुहोस् क्या।
हातै जोडे अरे नि त प्रहरीका प्रमुखहरूले, सेनाका प्रमुखहरूले हातै जोडे अरे, हजुर हामी सलाम ठोक्न सक्दैनौँ।
तपाईँ अगाडि नबसेर नदेखेको कुरा नभन्नुहोस् क्या। दीपक मनाङ्गेलाई होइन ज्यान सम्बन्धी अभियोग होइन, अर्का ज्यान मार्ने उद्योगमा अहिले पनि जेलमा छन् होइन, त्यही अभियोजन 62 सालमै चलेको थियो होइन।
हो,
त्यो मान्छे ऊ मन्त्री भएर सल्युट हानिसकेका मान्छेले होइन यो देशको कुरोमा दीपक मनाङ्गेले हुन्छ, राजु पाण्डेले हुँदैन। दीपक गुरुङलाई एमाले सिफारिस गरेर पठाउनुहुन्छ अनि त्यस पछाडि गएर जितेर आएर मन्त्री खाँदैन, खान्छ खाँदैन।
अब चुनावबाट जितेर आए त खान्छ, चुनावबाट जितेर आए त खान्छ।
आलम तपाईँले देख्नु भएन, यहाँ सुन्नु न, आलम भएन न, आलम देखाएको छ कि छैन? त्यसले खाए खाएन। महेश बस्नेतले चुनाव हारे पछाडि उद्योग मन्त्री भयो हो कि होइन? होइन, ऊ चाहिँ को नि ठोक्ने बस्ने त होइन त्यो। ए बाबा तपाईँसँग हजारवटा उदाहरण छन्। त्यो त लुसु लुसु काम गरे मान्छे बालेन आए पछाडि बालेनसँग नयाँमा पछि लागिसके पछाडि बालेनको साँचिलो मान्छे बने। बालेनले जाहिर खुवाएको होइन नि त राजुलाई, राजु त जाहिर खाएर बसिरहेको थियो त बालेन जाँदाखेरि।
होइन, त्यतिखेरको इन्चार्ज हो नि त ऊ।
बिचमा निकाल्यो भने कारवाहीमा पनि परे।
सुन्न न, त्यो विचार निकालेर छर्दैन, कारवाही गरे भने पछाडिको त्यो बालनलाई उ गरे बेला त्यो के अरे अर्को बालनको ऊ सहकार कार्यकारी प्रमुख फेरिया बेलामा होइन लिएर आएर राखे हो, त्यो जसलाई हटाएको त्यसलाई राखेको ठाउँमा उनले पनि हटाए भने राजु पाण्डे भने त सङ्घर्ष गरेर महानगरभित्र नगरपालिकाका मेयरले अराएको काम होइन, उनको दायित्वभित्र बसेर काम गरे मान्छे हो, ऊ प्रशासनिक काम गरे मान्छे हो, कर्मचारी हो।
हजुर हजुर
कर्मचारी हुँदैमा राजु पाण्डेले यो देशको गृहमन्त्री के प्रधानमन्त्री राष्ट्रपति जम्मै खान मिल्छ,
अब यो खाने सम्भावना देखियो।
खाउन्न त के भएछ त?
जस्तो अब बालेन शाह, हजुर
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँले के नभन्नुहोस् भने नि, राजु पाण्डेलाई घरको जस्तो धुन्धकारीले छोराछोरीलाई राखे जस्तो, पिए राखे जस्तो, मन्त्रीले पिआर राखे जस्तो, निर्वाचनमा म भिड्छु, जागिर छोड्छु, जनताले पत्यायो भने देश चलाउँछु भनेर हिँड्न पाइयो होइन? त्यो त हर्कले मलाई चाहिन्छ प्रधानमन्त्री पनि भनेकै छ। ले भनेर आयो भने पो तेरो योग्यता के भनेर सोध्ने। जनता बोठा म चलाउँछु यसरी देश भनेर आयो, जनताले पत्यायो भने रोकेर रोक्नुहुन्छ? रोकिन्छ? रोकिँदैन नि।
रोकिँदैन।
हिजो ढुङ्गा हान्नेहरू जम्मै ढुङ्गेहरू होइनन् भने, गगन थापा ढुङ्गे, बतासे भट्टराई ढुङ्गे, रामकुमारी झाँक्री रेलिङ भाँच्ने,
योग्यता त्यसरी पुग्ने रहेछ।
रेलिङ भाँच्ने होइन, गुरुराज घिमिरेहरू त्यही सडकमा थिए, प्रदीप पौडेल उयो नेविसङ्घले आन्दोलन गर्दा दिन, अनि अखिलका वाइसिएलहरू अहिले कालीबहादुर खाम नाम सुनेको छ तपाईँले? कालीबहादुर खाम यो देशमा भएकै हो। अनि ढुङ्गेल उहाँ मरेर गयो, ढुङ्गेल तपाईँले चिनेकै छ, छ कि छैन?
हजुर
भने कहाँ वाइसिएलले के चाहिँ गरेन, त्यो के गरेन? ब्रिफकेस फुटाउने हाम्रो काभ्रेको सूर्यमान दोङ अर्थ मन्त्रालयमा अर्थमन्त्रीकै ब्रिफकेस फाले होइन।
राजु
यस्ता गैर कानुनी काम गर्ने मान्छेको झ्यापझ्याती भएका ठाउँ एउटा मान्छेलाई लिएर के कसो भनेर नभन्नु कि यस्तै हो, देशै यस्तो हो, यस्तैले चलाउने हो।
होइन यहाँनिर नि
त्यसमाथि राजु पाण्डेलाई मैले अहिले ल्याए नामहरूको फरक पात्र हो।
अझ राम्रो पात्र
उसको दोष के, कुन चाहिँ दोष छ?
होइन, दोष होइन, उनको कार्यकाल अब मेयरले राजीनामा दिँदैछन् अरे पर्सि, सँगसँगै उनले पनि दिने भए
गयो चुनावमा आउँछु भन्यो त उसले नपाउने हो, अचम्म हो, अचम्म।
त्यो खालको क्षमता बढाए।
त्यो सबै छोडिदिएर हिँड्या भएर त के पनि होइन, त छोडिदिनुहोस्, त्यो ठुलो कुरो होइन।
हजुर
भ्रष्टाचारमा अभियोजन लागेको मान्छे भएदेखि होइन, अब यहाँ कस्ता छन् तपाईँको? अब पार्टी पुरै चाहियो भनेर हिँड्या मान्छेहरू छन् तपाईँको, टिके महत होइन, रेड लाइट घिमिरे, प्राइमरी खतिवडा, सुडानी सिटौला, स्काउट खड्का, बाल मन्दिर सिंह श्रेष्ठ, यस्ता होइन, शरणार्थी राणा, भुटानी खाँड, व्हाइट बडी देउबा, गिरिबन्धु ओली, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, पान्ट्याङ्गी पोखरेल, आठाने पौडेल, एनसेल कहाँ हो, बतासे भट्टराई, जापानिज अधिकारी, ऋषि पत्नी, वर्षमान 24 क्यारेट, अर्को के अरे हङकङवाला, कृष्णबहादुर हङकङवाला, नन्दकिशोर सुन होइन, धुन्धकारी नानी बाउ दाहाल, त्यहाँ गएर ज्यानमा र ज्वाला, पतञ्जली नेपाल, नागराज खनाल, यस्ता यस्ता शीर्ष नेता भएको देशमा त्यो काम गरेर आएको मान्छे अब मेरो सेवा सकियो, म सेवा अब तलब लिएर सेवा होइन, होइन, म राजनैतिक रूपमा समाजसेवामा आउँछु भनेर प्रवेश गरे मान्छे त्यो धेरै उत्तम व्यक्ति हो।
हजुर धेरै एउटा लामो अब समाजसेवा भनेपछि बालेन शाह प्रधानमन्त्रीको जुन अहिले क्यान्डिडेट बनाएको छ रासोपाले अबको चुनावपछि उनी गृहमन्त्री।
हो, उनले भोलि बिहान गएर गृहमन्त्री बनाइदियो भने ठोक्नुपर्छ, ल सल्युट भन्नुपर्छ। ओम प्रकाश भने त्यही होइन नि। अस्ति गोविन्द बन्दीले त्यो व्याख्यात्मक टिप्पणी लेखिदिया भएर मन्त्री खाएको होइन कानुन मन्त्री।
भनेपछि बालेनले अब गृहमन्त्री बनाउने तयारीमा लगाए राजुनाथलाई।
ए यस्ता कुरा एमसिसीमा होइन व्याख्यात्मक टिप्पणी लेख्दाखेरि शब्दजाल रच्दियो अरे भने भएर गोविन्द बन्दीलाई मन्त्री बनाएको देशमा सहयोग गरे बापत सेनाले कोअर्डिनेसन गरिदियो भने पछाडि पूर्व सेनाका मान्छे अहिले परराष्ट्रमा लिएर आएको छ सुशीला श्रीमानले, उनको क्षमता छुट्टै होला छ, उनको क्षमता हो होला, सँगसँगै उनी सेनामा पनि जोडिया मान्छे त हुन् नि।
हजुर
अब भन्नलाई त हामीले भन्दै लिएर जान्छौँ, सेनाबाट सेनाले नि भाग लियो है एकजना मन्त्री त भन्न पायो त हामीले आइसके पछाडि।
पायो।
ल भोलि बिहान म आफै अथवा तपाईँ र म मिल्यौँ, दुईजना मिलेर एउटा दल खोलौँ भन्यौँ, हामीलाई दल खोल्नलाई साथ दिए साथीहरूले, जनताले भोट हालिदिए भने अनि तपाईँ गृहमन्त्री हुनुहोला म प्रधानमन्त्री हुन्छु, पाइएन, जनताले दिनु पऱ्यो नि, जम्मै रचना गर्न पाइयो, तर त्यो पद चाहिँ हामीले मेरो पद हो भनेर दाबी गर्न पाइएन, जनताले विश्वास गर्यो भने गएर खान पाइन्छ, खाने होइन गर्न पाइन्छ।
भनेपछि काठमाडौँ 4बाट भनेपछि राजुनाथ पाण्डेले काठमाडौँ क्षेत्र नम्बर 4बाट उठ्ने तयारी गरेका छन् होइन।
ठिक छ।
अब त्यही नेपाली काङ्ग्रेसका सभापति अहिले भर्खर चुनाव जितेका गगन थापाको निर्वाचन क्षेत्र त्यही हो, डह्रो प्रतिस्पर्धा हुने भयो।
ए बाबा तपाईँले कस्तो कुरा गर्नुहुन्छ? चुनाव लड्छ, प्रतिस्पर्धा भओस् या त्यो हुन्छ त जनता भोटमा जाने बेला। त्यहाँ गगन थापा र राजु पाण्डे मात्र किन नाम लिनुहुन्छ तपाईँले? काठमाडौँ क्षेत्र नम्बर 4बाट कतिजना उठ्लान् अरू?
अरू पनि छन्, ईश्वर पोखरेल पनि हो।
20जना उठ्छन् होइन? ईश्वर पोखरेलले उठ्लान्, अर्को उठ्ला माओ त्यो एनसिबीबाट उठ्ला, स्वतन्त्र कोही अर्को मान्छे गएर उठ्ला होइन?
हजुर।
त्यस पछाडि गएर 143वटा त दल छन्, ती दलका अर्को निस्केलान्, अर्को दलको पनि सभापति आउँछन्। तपाईँ नेपाली काङ्ग्रेसको अहिलेको होइन ढुलमुले दलको सभापति लड्नलाई आमै भन्नुहुन्छ। त्यहाँ त्यही 4 नम्बर क्षेत्रमा गोपीलाल नेउपाने पनि त उठ्छन् नि, उनीसँग पनि त दल छ नि, उनी पनि त दलको सभापति हुन् नि होइन?
कति उठ्छन् उठ्छन्, जसलाई मन लाग्यो त्यही उठ्छन्।
उनी पनि त दलको सभापति हुन् नि त। निर्वाचन आयोगको लागि त पार्टीको सभापतिहरूलाई बोलाउँदा होइन गगनलाई बोलाएको ठाउँमा त्यही टेबुला गोपीलाल नेउपाने हुँदैनन्?
हजुर।
बालकिन नेउपाने गएर ती उठ्दैलान्, उनीसँग पनि छ नि त शङ्ख पार्टी होइन?
स्वतन्त्र उठ्लान् कति
होइन, स्वतन्त्र अर्को उठ्ला होइन, अब घन्टीको अर्को उठ्ला है, रास ठिक छ होइन, बढोस्, जसले बढी भोट ल्याउँछ त्यसले जित्ने हो होइन।
हो। भनेपछि रासोपाको क्रेज चाहिँ अलिक बढेको छ।
त्यो काम हामीले राजुलाई जिताऊ भन्न पाइँदैन। राजु मैले जसलाई जिताऊ भने पनि काभ्रेमा गएर भन्ने हो होइन, अथवा फलानु जस्तो मान्छे आइदिए राम्रो भनेर पोजिटिभली गफ गरिदिने हो आफूलाई सपोर्ट गर्न मन लाग्यो मान्छेलाई।
हो। हजुर।
नत्र मतदाताहरूमा झापा गएर बालेन र गिरिबन्धु उठे भने बालेनको भोट बढी आयो भने उफ्रेर नाच्ने हो, आहा भन्ने हो। तर झापाली जनतालाई चाहिँ बालेनलाई भोट हाल्नुपर्छ त्यसले जित्छ भनेर काठमाडौँ बसेर चाहिँ हल्ला गर्दैन मैले।
नभन्ने त्यहाँको जनताले।
के काठमाडौँ यहाँ बस्ने अनि के अरे हल्ला गर्ने, त्यहाँको अवस्था ठिक लागे बालेनलाई भोट हाल्छन्, के दिक्क लागे के ठिक लागे ओलीलाई भोट हाल्छन्, दिक्क लागेको रहेछ भने बालेनलाई भोट हाल्छन्।
अब यहाँ नि चुनावी तयारीमा सबै अब रासोपा लगायतका नयाँ नेताहरू जति पनि आउँदैछन् उनीहरू चुनावीको तयारीमा लागिसके। अब मेयर बालेन शाहले अझै आफ्नो कार्यकाल हुँदाहुँदै अब पर्सि 4 गतेबाट राजीनामा स्वीकृत हुने गरी तयारी गरे, उनका सहयोगीले राजीनामा दिनै सके। चुनाव चाहिँ हुन्छ कि हुँदैन जस्तो नेपाली कङ्ग्रेसको एउटा वैधानिक एउटा पक्ष अवैधानिक भयो भन्दैछ, अर्कोले आज पत्रकार सम्मेलन गरिसक्यो होइन, देउवा पक्षले, गगन पक्ष हामी वैधानिक हो भन्छ।
अबको 100 घन्टासम्म, अब 100 घन्टासम्म चुनाव हुँदैन नै भन्छु,
चुनाव चाहिँ हुँदैन।
अझै 100 घन्टासम्म भन्छु होइन, भन्छु अझै पनि होइन। निर्वाचनको अहिलेसम्म भइहाल्छ जस्तो वातावरण अझै पनि ढुक्क भएको छैन। नोमिनेसन गर्ने दिन आइसक्यो तैपनि म ढुक्क छैन होइन।
हो हजुर
मलाई लागे मना लागेको कुरो हो नि होइन, होइन हो कि हुँदैन।
हो, बोल्न पाइयो, बोल्न पाइयो। हो
किनभने यहाँ काङ्ग्रेसको कचाकेरो देखिया छ, उता विप्लवको देखिया छ, यता दुर्गाको देखिया छ होइन।
हो
दुर्गाको आन्दोलनलाई सरकारले असर गरायो भने सरकारको चुनावलाई दुर्गाको आन्दोलनले असर गराउँदैन होइन।
हजुर गर्छ।
यो देशमा होइन 11 घन्टा देश सबै राज्य सत्ता नै जितेर गएको दुई तिहाई त भागेका थिए देश हाम्रो, 11-12 बजीभित्र भगाइसकेका थिए, 24 घन्टामा त राष्ट्र के भगाइसकेका थिए त प्रधानमन्त्री होइन।
हजुर
त्यो देशमा यो हुन्छ त्यो हुन्छ भन्ने कुरो हुँदैन। चुनाव कोही आउँदैछन् भनेदेखि त्यो मान्छे कस्तो लाग्छ भनेर हामीसँग अहिले पनि के भयो भने नि, हामी यतिसम्म खतम छौँ कि सबैभन्दा खतम त मै हो, अर्कालाई भन्नु हुँदैन, मै हो।
आफूले आफूलाई
चाहिँदैन चाहिँदैन बोल्या बोलाइ गर्ने मै त हो नि होइन, मै हो।
हो,
तर हामीलाई निर्वाचन हुँदै गर्दाखेरि चाहिँ हामीले चाहेको चाहिँ मेरो मनदेखि भित्रदेखि चाहेको चाहना के हो थाहा छ? कसैले पनि पुरा गर्दैन नि, त्यस कारण मुख झाडेर हिँड्या हो नि त म।
चुनाव पनि हुँदैन।
अहिले चुनाव हुँदै गर्दाखेरि कुनै व्यक्तिमाथि आक्षेप नलगाई होइन, ती व्यक्तिहरूले चुनाव पछाडि के के काम गर्छौँ, जनताको समस्या सुनौँ, जनताको समस्यालाई समाधान गर्ने उपाय बताउँ, जनताको हरेक कुराहरू त हाम्रो केले सकिन्छ, पैसा भए पछाडि धेरै कुरा समस्याहरू पैसाले हल गर्छ, पैसाको स्रोत जुटाउने उपायहरू बताउँ, जनतालाई रोजगारी हुने, रोजगारी क्रिएसन हुने, रोजगारी आफ्नो सिर्जना हुने वातावरण के छ त्यो विषयमा छलफल गर्दै लिएर जान पाए पो। अब तपाईँको निर्वाचन अगाडि विभिन्न व्यक्तिहरूले यस्ता यस्ता कुरा राख्थे, मैले जाने मसँग छँदैछ।
अनि जस्तो बालेन शाहले नै चुनावमा उठ्दा आफ्ना दुनियाँभरिका घोषणापत्र राखे।
सुन्नुहोस् न यहाँ, सुन्नुहोस्, सुन्नु न, तपाईँ बिचा फेरि कस्तो काट्नुभयो, यस्तो मजाले स्पष्ट गइरहेको छ।
हजुर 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 हजुर
मान्छेले त्यो विचार राख्दै जान्छ नि, त्यो विचार राख्दै लिएर गए पछाडि त्यो विचारहरू सुन्दै जाउँ। जस्तो म आफूले चुनावमा आफ्नो विचार राखेँ, मलाई नजानेका कुराहरू पनि धेरै हुन्छन् होला नि त।
हजुर
अर्को उम्मेदवार गर्दै गरेको मान्छेले उसले मेरोभन्दा पनि जाने हुनसक्छ नि। जनताले मभन्दा जान्ने उसले देखाइदियो, उसले पनि उपाय अझ मेरोभन्दा सजिलो उपाय बतायो जनताको समस्या समाधान गर्ने।
हजुर।
त्यो उपाय त भोलि बिहान मैले जितेँ भने म ऊ बठा मेरो निकटतम प्रतिद्वन्द्वी बठा त ए यो समस्या चाहिँ कसरी हल गर्ने, तैँले राम्रो आइडिया निकालेका थिइस्, मलाई सिकाइदिएन भनेर जाँदाखेरि त ऊ त मलाई सही सल्लाह दिने पक्षमा हुँदैन चुनाव हारे पछाडि। तर पहिल्यै उसले भन्यो भने त मैले सुनिसकेका हुन्छु, म पनि टिपिहाल्छु नि। अनि मसँग मैले जाने मसँग छ, मैले जानेमा थप उसँग पनि जाने मैले, अब पो जनताले सुख पाउँछ। उसले जित्यो भने मैले जाने कुरो पनि त उसले गर्न पायो नि त।
तर नि
लोक कल्याणकारी काम गर्नलाई यसरी छलफल र बहस गराइदिन पाएको भए पो मजा आउँथ्यो। अब यहाँ आए पछाडि कसले जित्छ भन्ने होइन, अनि त्यस पछाडि गएर रविले जित्छ भने पछाडि घन्टो बजाउनेहरू जति जम्मै वा दाइ तपाईँले ठिक भन्नुभयो भन्ने, मैले ठिक भनेर रविले जित्छ
तर चुनावमा जाँदै गर्दा अब रविले जित्ने सम्भावना त देखियो नि त, सबै मुद्दा फिर्ता भइसके।
जित्नु छोडिदिनुहोस्, त्यस्तो हुँदैन। फेरि त्यस्तै कुरा गर्नुहुन्छ तपाईँ। हो यस्तै जनता भएका ठाउँ नेता पनि त्यस्तै हुन्छन् क्या, जनता यस्तै भए। र बोधराजले भनिदिया भएर रविले जित्ने होइन, बोधराजले मुख छाडेर हिँडेका भएर रविले चुनाव हार्ने होइन। उसले एजेन्डा के निकालेर लिएर आयो, ऊमाथि जनताको विश्वास कति भयो। जनताको विश्वास छ भने तपाईँ हामी सबैले सरापेर लाग्छ। त्यहाँ काभ्रे जिल्लामा मैले गोकुल बास्कोटालाई यो 70 करोड खाएर आएको, त्यही पैसाले तिमीहरूसँग भोट किन्दैछ, नबेच है, घुस खाएको पैसालाई भोट नबेच भनेर मैले भनेँ। नेपाली जनता चराले मलाई 100 भोट नि दिएनन् जथाभावी बोल्ने भनेर। नदिए पछाडि अब मैले गोकुल बास्कोटालाई खराब भनेर भन्ने, जनताले पत्याएको मान्छे ऊ, त्यहाँबाट त प्रतिनिधि छानेर ल्याउने हो नि त, जनताको प्रतिनिधि।
जनताले चुन्नु पर्यो, जनताले भोट हाल्नु भएन होइन?
जनताले भोट हालेर प्रतिनिधि पठाइदिइसके पछाडि म होइन रहेछ नि त, तैँले गएर तैँले भन्दा यो गोकुलले गएर राम्रोसँग काम गर्छ यो हाम्रो जिल्लाका लागि भने तिनीहरूले गए। अब मैले के भन्न सक्छु अर्को, मैले के भन्ने हो काभ्रे जनतालाई, यो गोकुलको भन्दा 5 गुणा गर्ने मेरो क्षमता थियो, मलाई मेरो क्षमतामाथि घमण्ड छ, मैले के भन्ने, दुःख पायो तिमीहरूले, कसले हो र मङ्गलले आफ्नै ढङ्गले मलाई जिताएको भए त सुख पाउँथ्यौ भन्ने हो मैले।
हो, यस्तो भन्दै गर्दा नि पर्सिको चुनावमा पनि त्यही त हुनसक्छ नि, त्यही तपाईँले भने जस्तो जुन खेदेका, हो खेदेका नेताहरू फेरि चुनेर आयो भने त केही भन्न पाइएन नि त।
भयो के अनि भने त भयो के, जनताले हाले भोटमा छोडिदिन्छु। एउटा कुरो के छ भने नि, सुने हो,
खेदिएका नेता।
जयवीरको छ नि, जयवीरको सङ्घर्ष कसले गरे, जयवीरले कि शेरबहादुरले?
हजुर, जय शेरबहादुर नै आउँछन्।
शेरबहादुरले सुन, शेरबहादुरले डडेलधुरामा एउटा किसानको छोराले छोरो जन्मायो, काठमाडौँ लिएर गएर पढ्न पठायो हो। अनि अब शेरबहादुरले अहिले आएर जयवीरसँग झगडा गर्ने, तँलाई त प्रधानमन्त्रीले जन्माएको, तेरो बाउ मलाई त हलीले जन्माएको भनेर झगडा गर्न पाइयो र? क्षमता आफूले प्रस्तुत गर्छ, त्यो घरमा जयवीर जन्मियो, अर्कोले जन्मिया भयो हुन्थ्यो नि, श्यामवीर जन्मिया भयो नि हुन्थ्यो नि त, जयवीर जन्मिया चाहिँ किन नि त्यत्रो पैसा आएर मस्ती गर्न पाइने रहेछ। मस्ती गर्ने भाग्य लिएर त्यही आएको थियो, त्यही जन्मियो उसको आएर।
जन्म
यो सब यी कसैलाई कसैले आरोप लगाउने भन्ने काहीँ केही कुरै भएन। एउटा कुरो के भने समय प्रसङ्गवश तपाईँहरूले क्वेसन सोद्धाखेरि उत्तर मैले जाने उत्तर दिने हो, मैले लोकसेवा आयोग जाँच दिन आएको होइन।
होइन, जस्तो अस्ति होइन लोकसेवा पास हुने पनि होइन भनेको त अस्ति जेनजी आन्दोलनमा जुन खालको सङ्घर्ष भयो, अब यी नेताहरू गए भन्दाखेरि फेरि तिनैले चुनावी तयारी गरिरहेको अवस्था छ, आएपछि स्वीकार्ने होइन त, स्वीकार्नु पर्यो त्यही त।
आउँछ त्यो स्वीकार्नु पर्दैन। फालिसके पछाडि त्यही दिन वैधानिक सामन्तवादको दस्तावेज फालेर अनि त्यस पछाडि गएर यिनलाई जेल हालेर अनि नयाँ व्यवस्थापन राज्य व्यवस्थापन समिति गठन गरेको थियो भने त्यो दिन त थियो त चान्स। मौका नगरेपछि ल म तपाईँलाई भन्छु, मलाई 4जना केटाहरूले गत इलेक्सनमा होइन, अलिअलि पार्टीले पनि खर्च गर्छ, साथीहरूले पनि जुटाउँछन्, तपाईँ टिकट लिनुहोस् न त भनेर भनेको थियो होइन।
हजुर
अब मलाई डाइरेक्ट रविले चाहिँ भने भनेर भन्नु हुँदैन, रविलाई गएर भनिदिन सक्ने हैसियत राख्ने मान्छेहरूले भनेका थिए। हेर्नुहोस्,
हजुर
प्रष्टसँग भनेका थिए, तर म गइनँ, मैले लिइनँ। किन लिइनँ भनेदेखि म मेयर उठ्दाखेरि गाउँले छोराले भोट हालिदिएका थिएनन्। अब उनीहरूले हाल्न लगाएका अरू पार्टीहरूले पनि भनेका थिए सामाजिक सञ्जालको आधारमा, सर तपाईँ मेरो पार्टीबाट उठ्नुहुन्छ भने उठ्नुहोस् भनेर। अहिले पनि पर्सीलाई टिकट माग्ने हो भनेदेखि कम्तीमा 10 देखि 15वटा पार्टीको, 143वटा छन्, 15वटा पार्टीको चुनाव चिन्ह चाहिँ तेरो पार्टीबाट म उठ्छु भन्यो भनेदेखि मलाई टिकट दिन्छन्। हेर्नुहोस्,
दिन्छन्, मान्छे छैन त्यहाँ।
छन् त छन् नि, जित्ने गरी पो जानु पऱ्यो त, टिकट पाउनलाई ठुलो कुरो भएन नि होइन।
मान्छे पुगेर। हजुर
घन्टीबाट म उठिनँ, कारण के, अब उनीहरूलाई पनि त समानुपातिको भोट मागिदिनु पर्ने होला।
हजुर।
म आफैलाई जनताले भोट हाल्दैन, मलाई विश्वास छैन, मैले अर्का पार्टीलाई भोट कसरी मागिदिनु। त्यसकारण म जान्छु, 10,000 तिरे पछाडि चुनाव चिन्ह आउँछ, किनेर ल्याउँछु, धरोटी चाहिँ राख्दिनँ,
ए चुनाव उठ्ने तयारी छ?
चुनाव होइन धरोटी चाहिँ राख्दिनँ, चुनाव चिन्ह किन्ने हो हामी धरोटी राख्दैनौँ, धरोटी राखे जफत गराइदिन्छन्।
ए हजुर।
हेर्नुहोस्, हामी किन जफत गराउने, चुनाव चिन्ह किन्ने, किने पैसा त जति तिरे नि भयो नि, भाउ महँगो होस् कि सस्तो होस्, हामीलाई के मतलब, चुनाव चिन्ह किनेर लड्छौँ हामी। त्यो हाम्रो मनस्थिति त्यो छ भने कसै न कसै व्यक्तिले दिन्छ, त्यहाँ उठ्छ, भयो यति हो। हामीलाई फरक कति हो भनेदेखि उम्मेदवार उठेका व्यक्तिहरू सँगै जाउँ, एकै ठाउँमा जाउँ, प्रत्येक वडामा जाउँ अथवा भ्याइँदैन पालिकामा जाउँ, सबैजना बसौँ, दिनभर लागेर दिनभर टिफिन टाइम सुद्धा राखेर एउटाले अर्काका कुरा सुन्ने गरी राखौँ, जनताका प्रश्नहरू लिउँ, जनताका पहुँच जनताका समस्याहरू उजागर गरौँ, के के छन् ती समस्याहरूमा जवाफ दिने भने पछाडि पुरा समाचार भ्याइँदैन, मुख्य मुद्दाहरूलाई क्वेसन सोध्नु जनतासँग ल्याउँ।
यो जनता हजुर
अब त्यो कसरी हल गर्ने, जनताको समस्या हो नि त, जनतालाई समस्या राख्न दिउँ, समस्याको समाधानको उपाय निर्वाचित हुन्छु, प्रतिनिधि बन्छु भन्ने मान्छेहरूको मुखबाट तपाईँहरूको समस्या म यसरी हल गर्छु, यति समयमा हल गर्छु, यो यो तरिका अपनाउँछु भनेर सबैले छलफल गरौँ। जनतालाई चित्त बुझ्ने मान्छेलाई उनीहरूले होइन भोट हाल्दै भने पो अनि सही भो।
हजुर। जस्तो यहाँनिर नि जनताका प्रश्न जिज्ञासा सुनौँ भन्दै गर्दा नि हिजो आज जनताका प्रश्न जिज्ञासाहरू चिया पसलमा हुने गफहरू कस्तो सुनिरहनु भएको छ? हामीले सुनेको कुरा भनौँ हजुरलाई, हामीहरू कस्तो सुन्छौँ भने चिया पसलमा, पत्रिका पसलमा नेपालमा चाहिँ बाहिर खेल हुँदैछ, बाहिरी खेल हुँदैछ नेपालको राजनीतिकमा।
भन्नुहोस्।
पहिला नेताहरूसँग काम लिए, अहिले नेताहरूले गर्न सकेनन् र उनीहरूलाई लखेटे, त्यसपछि रविलाई जेल हाले, त्यसपछि जेनजी आन्दोलन गराए, जेनजी आन्दोलनबाट एउटा नेतृत्व लिन सक्ने कोही लिडर नभइसकेपछि फेरि रविलाई बाहिर निकाले, बालेन र रविलाई मिलाए भन्ने कुराहरू नि यो सबै बाहिरी देशको खेल भइरहेछ भन्छन् क्या नेपालको राजनीतिमा।
ए बाबा तपाईँको यस्ता गफ यसो न हो, तपाईँले भनेको कुरा सत्य होइन भन्दिनँ म झुटो होइन, यो सही कुरो हो, झुटो होइन, यो कुरो साँचो छ होइन।
हजुर, तपाईँले सुन्नु भएको छ छैन भन्नु खोजे?
हेर्नुहोस्, म आफै गर्छु, सुन्नु मात्रैको कुरै छोडिदिनु न, म त्यतिको मान्छे हुँ।
हो हो,
यहाँ सुन्नुहोस्, गुराँसलाई मङ्सिर महिनामा बिहे गर्ने भनेर हिँड्या, 29ले बिहे गर्ने केटी खोज्दै हिँडेको, सलक्क परेको केटो, 29 त सलक्क परेको छ नि त, सलक्क परेको केटो केटी खोज्न जाँदाखेरि एउटा केटी छ, बिहे गर्छस् भने गर्छस् भनेर लिएर गएको, गुराँसलाई लिएर गएर देखाएको छ। मङ्सिरमा त गुराँसको बोटमा त के हुन्छ, पुरै मागुराले जाल लागेको हुन्छ हो, सबै गुराँस झरेर ओरेर ठुटो हेर्न नसकिया गुराँस गर्छो, हाँगा त गाचाकुचुक हुन्छ नि त, त्यो गर्ची, ए म जतिको मान्छेलाई यति गर्ची, यस्ता छ नि बिहे गर्छु म गर्दैन भनेछ। एकदम घमण्डका साथ उत्तिसले त्यसो भन्यो रे। त्यसो भने पछाडि जब चैत लाग्यो नि त, वैशाखा पनि फेरि बिहेको लगन आउँछ नि त, अनि चैत लागे पछाडि फेरि गर्ने बेला बिहे गर्न भनेर केटी खोज्दै हिँड्या, अर्कै अन्त होइन पाइएन। त्यतिखेर बाटो हिँड्दाखेरि त यति राम्री सुन्दरी चिटिक्क परेकी आमा हो, गुराँस फुल्या बेला भयो नि त, त्यो देखे पछाडि यतिको केटी पाए चाहिँ बिहे गर्थेँ भनेर गएछ हो।
गुराँस फुलेछ। हो,
अनि जाँदाखेरि त्यो केटी त त्यही मुसिना हेरेको केटी रहेछ। ल मैले पहिला जे भने पनि भने, अब म तिमीसँग बिहे गर्न तयार छु, ल बिहे गरौँ तिमी र म भनेछ। त्यसो भने पछाडि गुराँसले के भन्नु भने नि, जुन दिन मलाई दुःख परेको थियो, मेरो रूप कुरूप थियो, त्यो दिन वास्ता नगर्नेले म राम्रो र जल्दो बल्दो हुँदाखेरि त जसले नि मलाई स्वीकारिहाल्छ नि, तँ जस्तो घामटसँग र दुःखमा साथ नदिनेसम्म बिहे गर्दिनँ भनेर गुराँसले भनिन् रे। गुराँसले त्यसो भने पछाडि हेत्तेरिका मेरो बुद्धि कस्तो राम्री केटी छोड्नु पर्यो भनेर उत्तिस चाहिँ गएर भिरबाट हाम फालेर मर्यो।
मऱ्यो।
अनि त्यही भएर अहिले उत्तिस भिरा मात्रै फल्छ, गुराँसलाई भेट्नका निम्ति छिटो छिटो बढ्छ।
योलाई कहाँ जोड्छ?
अब सुन्नुहोस्, यो कथा लेखिदिएँ हो। अब गुराँस र उत्तिसको बिहेको कहानी त यसरी लेखेर बताइन्छ। यहाँ कसको बाउको त्यो तागत चल्छ भने चाहिने कुरो गर्नुपर्छ नि। एउटा कुरो चलखेल हुन्छ हो। अब हामी नयाँलाई यो चाहिँ भन्न सक्छौँ, हामी त्यो शक्ति राष्ट्रहरूसँगको र हाम्रा देशबाट अहिले त हामी एउटा दुईवटा देशसँग अनुबन्धित भएर बसेर काम छैन नि।
हजुर,
हिजो हामीलाई जाइकाले सहयोग गरेको थियो, जापानबाट सहयोग हुन्थ्यो, मित्र राष्ट्र रसियाबाट सहयोग हुन्थ्यो होइन, हाम्रो छिमेकी राष्ट्र भारत चिनबाट हामीलाई सहयोग आउँथ्यो।
त्यो मात्रै होइन, पार्टी नै फुटाइ।
पढ्नु इन्ट्रेस्ट हुन्छ, छिमेकी राष्ट्रहरूले अमेरिकाबाट सहयोग थियो, हामीलाई बेलायतबाट सहयोग थियो। यति बेला हामीसँग हामीले सहयोग गरेका कोरियाले पनि सहयोग गर्ने अवस्था, हामीलाई नेपाललाई सहयोग गर्ने अवस्थामा पुगिसकेका छन्।
हजुर,
यतिखेर अर्को के छ हाम्रो, कोरिया पनि हामीलाई सहयोग गर्ने अवस्थामा पुगिसकेका छ। यतिखेर हामीले दुबई कतारहरूको त्यस्तो मरुभूमि त्यो पनि नेपाललाई सहयोग गर्न सक्ने हैसियतमा पुगेको छ। हामीले हाम्रो सार्क राष्ट्रको सबैभन्दा गरिब राष्ट्र भनेर भुटानलाई भन्दै गरेका थियौँ, भुटानले पनि अस्ति भूकम्पमा हात थापेर सहयोग लिएर आएको हामीले अहिले होइन। त्यसकारण हामी कहाँ जाँदैछौँ त्यो हेर्नुपर्छ। हामीले विदेशको अहिले विश्वभरि हामीसँग कति छन्, 150भन्दा बढीवटा देशमा हाम्रा नागरिकहरू कतिपय उतै घरजम गर्नेहरू अधिकांश यही देश फर्किने उद्देश्यका साथ पुगेका मान्छे छन्। तिनीहरूको भविष्य शुद्ध राखेर हामीले ती सबै देशहरूसँग अहिले डिप्लोमेटिकल्ली तिनीहरूसँग सम्बन्ध स्थापित गराएर राखेर दुई देश बिचको मित्रभाव भावना राख्न पर्ने छ। हामी यहाँ अहिले के गरिरहेका छौँ, हाम्रो पार्टीको कार्यकर्ताले मलाई सपोर्ट गरेन, मन पराएन, उसले अर्कैलाई सपोर्ट गर्यो भने त्यो अमेरिकन परिचालित, त्यो भारतीय दलाल, यो चाइनाको उसबाट आएको चिनी भनेर त्यो इन्डियाको यस्ता यस्ता गफहरू नगरौँ क्या, यी गरेर काम छैन, यी ती गफ गर्नेलाई दिउँ।
भनिदिने। हजुर, भनेपछि यो अरू देशले।
सबै नेपाली सुन्नुहोस् न, सबै नेपाली रासोपामा ल रवि बिको हो, ल बालेनलाई किने, ल मानौ सोडियम पनि हो, ल तपाईँ ग्यारेन्टीका साथ भन्नुहुन्छ त्यो गाउँमा अहिले व्यापार नभएर काङ्ग्रेस एमालेदेखि रिस उठेर घन्टीमा भोट हाल्छु भन्ने मान्छे अमेरिकाले किने हो, त्यसको बारेमा तपाईँले सोच्नुपर्छ पर्दैन। रविले के गगन थापालाई अमेरिकाले अधिवेशन चलाउने खर्च सुद्धा पनि दियो, ल एम्बेसीबाट पैसा पठाइदिएको अमेरिकन एम्बेसीबाट, ल लगाउ आरोप। त्यो न गाडी रिजर्भ गरेका छ न खानपिनको व्यवस्था गरेका छ। 27 गते होइन स्वतःस्फूर्त रूपमा आएका त्यो काङ्ग्रेसको महासमितिका सदस्य प्लस काङ्ग्रेसको स्थानीय निकायको नेतृत्व आफै स्वचालित रूपमा आएको नि, त्यो अमेरिकन दलाल हो।
हजुर,
अहिले शेरलाई मन परेन भनेर अमेरिकन त उही हो नि, एनरोन उसले ल्याउनु नपाएर न्यु खोजे होइन नेपालबाट शेखर इन्डियन लबी, अनि भारतमा अलिकता नेपालको राजनीतिमा खटपट हुने बित्तिकै त्यो भुटानी खाँडलाई तुरुन्तै पठाउने होइन व्हाइट बडीले।
पत्रकार सम्मेलन गरे
गगन र हिजो गिरिजा प्रसाद कोइराला भारतीय खेमाको हुँदा त्यतिखेर सुशील कोइराला र यो के अरे के सुशील कोइराला इन्डियन खेमा भएर यो व्हाइट बडी होइन भारतीय अमेरिकन खेमा, यसै गरी हामीले सुने होइन सुशील कोइरालाले धर्मनिरपेक्ष राख्नु हुँदैन भनेर नेपालमा धर्म के राजा र धर्मको बारेमा चाहिँ हामीले गल्ती गऱ्यौँ, यसमा सच्याउनु पर्छ भनेर बोल्नाले का कारणले सुशील कोइराला भोलि घात हुन सक्छ भनेर रहस्यमय तरिकाले मारियो भनेर अहिले पनि त तपाईँले भने जस्तो चिया पसलमा त कुरा त गर्छ त मान्छेले होइन।
भन्छ हो।
यस्ता कुराहरू यी सबै गुराँसका कथा हुन्।
अब हजुर,
उतिले बिहे गरे गरेन, केटी मान्छे गयो गएन त हिँड्न नरले मलाई थाहा छैन, तर गफ गर्ने मान्छेलाई हो क्यारे जस्तो चाहिँ लाग्छ।
तर जाँदा जाँदै अन्त्यमा जस्तो अहिले चाहिँ नेपाली काङ्ग्रेस शेरबहादुर पक्ष भनौँ, अब गगन थापाको काङ्ग्रेस कि देउवाको काङ्ग्रेस भन्दै गर्दा विधान विपरीत चाहिँ भेला डाकेर सभापति हुने भनेर पत्रकार सम्मेलन गरे देउवा काङ्ग्रेसले। अब यो चुनाव ठुलो ठुलो दल, ठुलो दल यसरी फुट्दा चुनाव हुन्छ यति हो।
यो धेरैको गफ गर्नु पर्दैन, यहाँ सुन्नुहोस्, छोडिदिउँ। अब जम्मै जनतालाई थाहा छ, तपाईँले धेरै क्वेसन सोध्नै पर्दैन, यो देशमा जम्मैले हेरेकै त्यही मात्रै छ समाचार, छोडिदिनुहोस्।
हजुर,
यो गगन थापाको काङ्ग्रेस गगन थापाको हो अहिले होइन, ल्याउने टिकट उसैले हो। यिनीहरू न्यु खोजेर यता भ्रष्टाचारी जति जम्मै भ्रष्ट काङ्ग्रेस जति त्यहाँ छन्, भ्रष्टाचारीसँग पैसा छ, पैसा उनले लोभ देखायो, अर्को पनि फिर्ता ल्यायो होला। हाजिर गराए पनि विधिवत रूपमा हिजोको डेटसम्ममा बुझाएका कुराहरू सबै यथार्थमा उनीहरूले डेट सेट मतलब छैन, डेट त छ भने यहाँ हाजिर गरेका डेट पनि छ, यहाँका आर्काइभमा बसेका फोटोहरू पनि छन्, ताली पड्काउँदै गरेका सदस्यहरू पनि छन्, भात खाएको बिल पनि तिर्दैछन्, सबै कुरा देखि देखि त्यो काङ्ग्रेस कसको हुन्छ?
गगनकै भयो।
गगनको। अनि ए वाइट बडी यो सेरे भने यो वज्र स्वाट होइन, यो बुद्धि नभएको ल्वाट, लोबर ल्वाट, लोदर ल्वाट, राष्ट्रिय लोदर भन्नुपर्छ यसलाई। योभन्दा बुद्धि नभएको मान्छे रहन्छ भन्नुपर्छ। किन मैले उसको भन्दा बढी बुद्धि भएर भने होइन। ए सेरे, तैँले त्यो लिएर गएर चितवनको काँग्रेस सिद्ध्याउने गरी माओवादीको छोरीलाई काँधा हालेर भोट हाल्न हुन्छ त फटाले गगन थापालाई भोट हाल्नु हुँदैन रे? अहिले गएर एमालेसँग मिलेर चुनाव लड्छु भनेर नेपाली काङ्ग्रेसको कार्यकर्ताले एमालेलाई भोट हाल्नु हुन्छ, सूर्यमा भोट हाल्नु हुन्छ, गगन थापाले सही गरेको चिन्हबाट तेरो सदस्यले चुनाव लड्नु हुँदैन रे? कि हिजो आफै बसेर मिलाउनु पर्थ्यो, नसकेपछि अब कार्यकर्ता भएको पार्टीको सभापतिलाई चारजना मान्छे आउँछ भने सुनिल थापालाई राष्ट्रिय सभामा लान हुने थुक्क बुद्धि, गगनलाई सभापति मान्न नहुने, यस्ताको कुरा गर्नु बुद्धि नभएको बज्र स्वाट भनेको सेरे।
हो।